आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी सातो बाटोको चापागाउँ दोबाटो स्थित रहेको उद्यमी घरमा आइपुगेका छौँ। के रहेछ त उद्यमी घर, आज यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ उद्यमी घरका सञ्चालक दिपक कार्कीज्यू। दिपक सर, यहाँलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
सर, हजुरले उद्यमी घरको परिकल्पना कसरी गर्नुभयो र उद्यमी घरको जन्म कसरी भयो बताइदिनुहोस् न।
अब मेरो अलिकति व्यक्तिगत पृष्ठभूमि चाहिँ यो 20 वर्ष झन्डै 20 वर्ष अगाडिदेखि यो गैर सरकारी सङ्घ संस्थामा रहेर नेपालका विभिन्न जिल्लामा पुगेर यो जीविकोपार्जन, समुदायको आय आर्जन, महिलाहरूको सशक्तिकरण, युवाहरूको रोजगारीको क्षेत्रमा लामो समय काम गरियो। काम गर्दै गर्दा चाहिँ अब गाउँघरमादेखि लिएर सहर बजारदेखि लिएर सबै ठाउँमा चाहिँ अब त्यहाँ विभिन्न खालका तालिमहरू दिने, सिप सिकाउने, रोजगारी सिर्जनाका कामहरू धेरै भए। नेपालको सन्दर्भमा चाहिँ कस्तो पाइयो भने अब मान्छेहरूले तालिम चाहिँ धेरै लिने, उस्तै पऱ्यो भने एउटै व्यक्तिले 20 वटासम्म तालिम लिने र तालिम लिए अनुसारको उत्पादन बजार सम्बन्धी काम चाहिँ नगर्ने र एक थरी मान्छे तालिम चाहिँ लिएको ल्याइ गर्ने, अर्को थरी मान्छेले चाहिँ तालिम लिने, उत्पादन पनि गर्ने, बजारसँगको पहुँच कम हुने र त्यस्ता जो बजारसम्मको पहुँचबाट टाढा छन्, जसले उत्पादन गरेर आफ्नो जीविकोपार्जन गर्न चाहन्छन्, त्यस्ता उद्यमीहरूलाई लक्षित गरेर चाहिँ हामीले विगत 3 वर्ष अगाडि यो उद्यमी घरको सोच ल्यायौँ। र उद्यमी घरमा चाहिँ त्यस्ता देशैभरिबाट साना साना उद्यमीहरू, जो हस्तकलाका उद्यमीहरू, जो वन पैदावारसँग सम्बन्धित उद्यमीहरू, कृषिसँग सम्बन्धित उद्यमीहरू, जसले स्थानीय स्तरबाटै आफ्नो सानो लगानीबाट आफ्नो व्यवसाय सुरु गरेका त्यस्ता उद्यमीहरूलाई लक्षित गरेर चाहिँ हामीले सबै सारा नेपालीहरू ती साना उद्यमीहरूको उत्पादनलाई एकै थलोमा एउटै प्लेटफर्ममा राख्ने गरी चाहिँ हामीले उद्यमी घर नाम राखेर यसको चाहिँ सुरुवात गऱ्यौँ।
यो उद्यमी घरमा कस्तो कस्तो खाले उद्यमीहरूलाई समेट्नु भएको छ?
अब यसमा चाहिँ यसो छ, हाम्रो नेपालको जुन भौगोलिक विविधता छ, हाम्रो हिमाल छ, पहाड छ, तराई छ र यी सातै प्रदेशका 60 भन्दा बढी जिल्लाका त्यस्ता उद्यमीहरूको उत्पादनलाई हामीले जोडेका छौँ। र हामीले यो 6 तलाको उद्यमी घर छ जुन चाहिँ यो ललितपुरको सात बाटो नजिकै चापागाउँ बाटोमा त्यो 6 तलाको उद्यमी घरको त्यो बिल्डिङभित्र भुइँतलामा हामी देख्न सक्छौँ नेपालमै तयार भएका त्यस्ता जस्तै विभिन्न काठबाट बनेका सामग्रीहरू, माटोबाट बनेका सामग्रीहरू, हाम्रै वन जङ्गलमा गाउँघरमा खेर गइरहेका विभिन्न खालका घाँस पात पतिङ्गर बनेका सामग्रीहरू, विभिन्न रेसाजन्यबाट त्यस्ता खालको उत्पादनहरू, प्राकृतिक स्रोतबाट बनेका त्यस्ता सामानहरू र सँगसँगै अब साना साना हाम्रो नेपाली कला, नेपाली संस्कृति, हाम्रो नेपाली पहिचान र परम्परागत सामानहरू, त्यस्ता सामानहरूलाई हामीले भुइँतलामा जोडेका छौँ भने अर्को तलामा आइरहँदाखेरि त्यहाँनिर चाहिँ कपडामा पनि जस्तै अब गाँजाको रेसाबाट बनेका, सिस्नोको रेसाबाट बनेका, ढाकाबाट बनेका, कटनबाट बनेका, विभिन्न खालका प्राकृतिक रेसाबाट बनेका कपडाका सबै उमेर समूहलाई हुने खालका कपडाका सामानहरू, ब्यागहरू, जुत्ताहरू, चप्पलहरू, विभिन्न खालका हाम्रा राडीपाखीहरू, गलैँचाहरूको सामान छन् भने अर्को तलामा हामी फेरि गइसकेपछि त्यहाँ विभिन्न खालका त्यहाँ आर्ट ग्यालरीको रूपमा हामीले त्यसलाई विकसित गरेका छौँ। विभिन्न खालका फ्रेमिङहरू, विभिन्न खालका मायाको चिनोहरू, विभिन्न खालका छपाईका चिजहरू छन् भने अब अर्को तलामा दुई तलामा आइसकेपछि हामीले नेपाली मौलिक परिकारकै स्वाद चखाउने भनेर उद्यमी भान्साघर भनेर पनि सञ्चालन छ भने छैटौँ तलामा चाहिँ त्यहाँ सबै कपडाका सबै चाहिँ सामानहरू जस्तै हाम्रा ग्राहक महानुभावहरूको रोजाइ अनुसार, उहाँहरूको नापो साइज अनुसार चाहिँ ती सबै कपडाहरू पनि हामीले यसरी तयार गरेर यो 6 तलाको भवनमा सबै नेपाली एउटा उद्यमको, नेपाली उत्पादनको एउटा सङ्ग्रहालयको रूपमा पनि यसलाई हामीले विकसित गरिरहेका छौँ।
नाफा र व्यापारकै रूपमा हेर्ने हो भने अन्य व्यापारीहरूबाट पनि सामान खरिद गरी बिक्री वितरण गर्न सकिन्छ नि, तर तपाईँले उद्यमी नै किन रोज्नुभयो?
यसमा चाहिँ अब यो यस्तो खालको चाहिँ हामीले यो कोसिस नेपालमा नै पहिलोपटक हो। हामी चाहन्छौँ नेपालमा जति पनि यस्ता खालका, जस्तै यहाँ हामीले उद्यमी घरमा देख्यौँ भने लगभग 6000 चान्चुन हाम्रो उत्पादनका भेराइटीहरू छन्, 40-42वटा शीर्षकहरू छन्। त्यसमा कुनै पनि कुराहरू हामीले छुट्याएका छैनौँ। जो हाम्रा साना साना उद्यमीहरू, साना साना लघु उद्यमहरू, कृषिजन्य उत्पादनहरू भने यसो छ। अब नेपालमै तयार भएका उत्पादनहरू हो यो। अब अन्य अन्य व्यावसायिक फर्महरू भनेको त त्यो सबै हाम्रो विदेशी मुलुकहरूबाट आउने गर्छ, तर यो भनेको देशमै एउटा आर्थिक समृद्धि पनि हो, देशमै रोजगारी सिर्जना पनि हो र देशकै एउटा चाहिँ यो गौरवको पनि कुरा हो। वास्तवमा हेर्नुहोस्, यो यस्तो खालको कामहरू चाहिँ राज्यले गर्न पनि, सरकारले गर्न पनि काम हो, तर अब हामीले एउटा नागरिक स्तरबाटै एउटा यहाँको जनताहरूको आर्थिक पनि समृद्धि र सारा हाम्रा ती अहिले लगभग हामीसँग 600 जना उद्यमीहरूको रोजगारीलाई हामीले जोडेका छौँ।
विभिन्न जिल्ला जिल्लाबाट, देशैभरिबाट कसैले व्यक्तिगत रूपमा उत्पादन गर्नुहुन्छ, कसैले समूहमा गर्नुहुन्छ, कसैले चाहिँ विभिन्न चाहिँ सङ्घ संस्था, विभिन्न सहकारी मार्फत गर्नुहुन्छ। ती सबै उद्यमीहरूलाई चाहिँ जोडेर यो चाहिँ बेग्लै खालको पृथक खालको छ। हेर्नुहोस्, अब विभिन्न ठाउँबाट हामीलाई यो अवलोकन भ्रमणको लागि पनि आउनुहुन्छ। अहिलेको पुस्तालाई यो यहाँ नेपाली उत्पादनको बारेमा थाहै छैन। त्यो अहिलेको नयाँ पुस्तालाई पनि हामी नेपाली उत्पादनको महत्त्व सिकाउँछौँ। नेपाली उत्पादनको जगेर्ना गर्नुपर्छ। हाम्रा पुराना, हाम्रा पुर्खाहरूले प्रयोग गर्ने चिजहरू, हाम्रा बाबुबाजे पुर्खाहरू किन त्यति स्वस्थ हुनुभयो, किन निरोगी हुनुभयो भन्दा उहाँले खानेकुरा, उहाँले लाउने कुरा सबै चिजहरू त्यो चाहिँ नेपालीपन थियो। नेपाली भन्न साथै त्यो ह्यान्डमेड हुन्छ, त्यो अर्ग्यानिक हुन्छ, मौलिकता, नेपाली मौलिकता पनि झर्किन्छ। यो हाम्रो एउटा देशकै यो गौरवको पनि कुरा हो। त्यसैले यो देशकै एउटा नमुना छ। हेर्नुहोस्, हाम्रो विभिन्न ठाउँबाट सरकारका विभिन्न खालका हाम्रा प्रमुखहरू आउनुहुन्छ, हाम्रा सरकारका मान्यज्यूहरू आउनुहुन्छ, पालिकाका प्रमुखज्यूहरू आउनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू आउनुहुन्छ, सामाजिक क्षेत्रका व्यक्तित्व आउनुहुन्छ, सङ्घ संस्थाबाट आउनुहुन्छ। उहाँहरूले एउटा अवलोकन भ्रमणको हिसाबले पनि आउनुहुन्छ। यो सबैलाई एउटा सिकाइको थलोको रूपमा पनि हामीले विकसित गरिरहेका छौँ।
राज्यबाट हजुरले कस्तो खालको सहयोग पाउनु भएको छ वा के अपेक्षा गर्नु?
राज्यबाट यस्तो छ, हामीले बेलामा भन्ने गरेका छौँ, कमसेकम नीतिगत तहमा चाहिँ नेपाली उत्पादनको प्रवर्धन गर्ने, जगेर्ना गर्ने, यसलाई चाहिँ विश्व बजारमा लाने खालको त्यो नीति बनाउनुहोस् भनेर हामीले पनि भनिरहेकै छौँ। अब यसै क्षेत्रमा काम गर्ने विभिन्न खालका निजी क्षेत्रका सङ्घ सङ्गठनले पनि त्यो खालको वकालत गरि नै रहनु भएको छ। अब हामीले भनेको राज्यबाट राख्ने अपेक्षा भनेको कमसेकम राज्यका निकायहरूले नेपाली सामानको प्रयोग गर्नु पर्यो, नेपाली वस्तुको प्रयोग गर्नु पर्यो, हामीलाई त्यो खालको काम गर्ने गराउने अवसर पनि दिनु पर्यो। हामीले यहाँनिर राज्यले त्यो खालको कामहरू हामीलाई जोड्नुभयो भने त हामीले सबै नेपालीहरूले काम पाउने भए, त्यो पैसा यहाँ नेपालभित्रै रहने भयो र कमसेकम नेपाली वस्तुलाई चाहिँ विदेशसम्म लाने त्यो खालको वातावरण बनाइदिनु पर्यो भन्ने नै हो। बढी चाहिँ बढी हामी नेपाली उत्पादन नेपाली बिचमा पुर्याउने र सँगसँगै यसलाई विश्व बजारमा पुर्याउने भन्ने नै छौँ। राज्यलाई चाहिँ हामी तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छौँ, कमसेकम त्यो लेखेर मात्र भएन, नीतिमा घोषणा गरेर मात्र भएन, कार्यक्रम बनाएर मात्र भएन, त्यो कार्यान्वयन गराउनु पर्यो कि भन्ने बेला अलिकति महँगो भए पनि नेपाली सामान किन्ने भन्छ राज्यले भन्छ र त्यही राज्यले तपाईँहरूले देख्न सक्नुहुन्छ सबै विदेशी सामानहरूले बाटाबाट उसले त्यो खरिद गरिरहेको छ, प्रयोग गरिरहेको छ। कमसेकम नीतिगत तहमा त्यो व्यवस्था हुनु पर्यो, कार्यक्रममा त्यो व्यवस्था हुनु पर्यो र बजेटमा पनि त्यो खालको व्यवस्था हुनु पर्यो। नेपाली सामान, नेपाली वस्तुको प्रयोग गर्न सबैलाई त्यो खालको अनिवार्य परिपत्र गराउनु पर्यो राज्यले चाहिँ।
उद्यमी घरको सामानहरू नेपालमा मात्रै बिक्री वितरण हुन्छ कि अन्य देशहरूमा पनि निर्यात गर्नुभएको छ?
हामीले धेरै ठाउँमा विदेशीहरूले असाध्यै माया गर्नुहुन्छ, नेपाली सामान भनेपछि रुचाउनुहुन्छ, नेपाली सामानप्रतिको उहाँहरूको त्यो विश्वास पनि छ। हामीले विशेष गरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपका धेरै मुलुकहरूमा, यता कोरियापट्टि, जापानपट्टि, यतै खाडी मुलुकमा धेरै ठाउँमा जान्छ र सँगसँगै हाम्रो मित्र राष्ट्रहरूमा पनि हामीले पठाइरहेका छौँ। नेपाली सामानहरूको चाहिँ विश्व बजारमा एकदमै राम्रो माग छ, चाहिँ हामीले त्यो व्यापक रूपमा हामीले पुर्याइरहेका छौँ हजुर विभिन्न देशहरूमा चाहिँ।
उद्यम गर्नु र शुद्ध व्यवसाय मात्रै गर्नुमा के फरक देख्नुहुन्छ यहाँले?
अब उद्यम गर्नु र व्यवसाय गर्नुमा त यो पक्कै पनि फाइदै छ। वास्तवमा अब हामीसँग नेपालमा प्रकृतिले हामीलाई यति धेरै अथाह सम्भावना दिएको छ, हामी यति धेरै धनी छौँ। यो चाहिँ हामीले अलिक नगरेर पनि हो होइन, नेपालमा चाहिँ केही छैन, कसो छैन भन्ने खालका त्यो खालका अवस्थाहरू, त्यो भ्रम पनि छ। वास्तवमा सानो जुनसुकै सानो उद्यम गर्नुहोस् र त्यो उद्यमलाई व्यवसायमा परिणत गर्नुहोस्। हेर्नुहोस्, अहिले त वास्तवमा यो राज्यको पनि कुरा आयो, अलिकति गर्न खोज्ने उद्यमीहरूको लागि त राज्यले विभिन्न खालका अवसरहरू, विभिन्न खालका सुविधा पनि अघि सारेको छ। बैङ्कहरूले विभिन्न खालका सस्तो ब्याजका ऋणहरू पनि प्रवाह गरिरहनु भएको छ। राज्यले पनि विभिन्न खालका त्यो दर्ता प्रक्रियादेखि लिएर उहाँलाई दिने मेसिन औजारदेखि लिएर विभिन्न खालका सहुलियतका कुराहरू पनि छन् र वास्तवमा यो अलिकति गर्न चाहिँ खोज्नु पर्यो। अब हाम्रा युवाहरू हेर्नुहोस्, अब यो नेपालमा अवसरै छैन, केही पैसै कमाउन सकेन भनेर विदेश भौताइरहनु भएको छ, तर गर्ने हो भने चाहिँ अथाह सम्भावना यहाँनिर छन्। म यो त्यो कुराको पनि आह्वान गर्न चाहन्छु।
उद्यमी गरेर व्यवसाय बन्दाको चुनौतीहरू के के देख्नुहुन्छ अथवा यहाँले के के चुनौतीहरू भोग्नु पर्यो?
हेर्नुहोस्, चुनौतीहरू प्रशस्तै छन्। अब कहिलेकाहीँ अब दक्ष जनशक्ति पनि पाइँदैन होइन, र कहिलेकाहीँ अब हामीलाई अब सामानहरूको क्वालिटीको पनि कुराहरू हुन्छ। नेपालीहरूको चाहिँ के पनि पाइन्छ भने सुरु सुरुमा एकदम राम्रो गर्ने, अब त्यहाँ हजारौँ किसिमको अर्डरहरू आउँदाखेरि चाहिँ अलिकति अब यो अलिअलि एक दुईवटा बिग्रिएर के हुन्छ त भन्ने खालका सोचहरू पनि छन्। र कहिलेकाहीँ अब समय पनि अब हामीलाई अब कतिपय चिजहरू हामीले हातले बनाउनु पर्ने हुन्छ, तत्कालै कहिलेकाहीँ हामीलाई सयौँ हजारौँ पिसहरूको पनि अर्डर हुन्छ, त्यो बेलामा पनि अलिकति दक्ष जनशक्तिको अभावले अलिकति कम पनि हुन्छ। र सँगसँगै अब बजारकै समस्या हो, नेपाल त कत्रो छ र सानो बजार छ होइन, अब यसलाई चाहिँ अलिकति बजारीकरणको पनि खाँचो छ। त्यहाँभित्र अब लेबलिङका कुराहरू, प्याकेजिङका कुराहरू, ब्रान्डिङका कुराहरू, हामीले क्वालिटी मेन्टेन गर्नुपर्ने यस्ता यस्ता खालका कुराहरू छन्। अनि अलिकति चुनौतीहरू भनेको चाहिँ अब अलिकति हाम्रा उद्यमीहरू चाहिँ अब अलिकति धैर्यताको पनि कमी छ। अब अलिकति गर्न खोज्दाखेरि पनि अब कमसेकम राज्यले पनि धेरै झन्झटिलो बनाएको छ क्या। हेर्नुहोस्, अब प्यान भन्यो, भ्याट भन्यो, ट्याक्स भन्यो, फेरि स्थानीय तह भन्यो, कता घरेलु भन्यो, अब विभिन्न खालका वडा कार्यालय भन्यो, धेरै ठाउँमा त्यो झन्झटिलोको अवस्थाहरू पनि छन्। अलिकति यो अवस्थामा पनि अब कमसेकम त्यो सरकारका संरचनाहरू जो छन्, हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, नीतिगत तह सँगसँगै यो कार्यान्वयनको तहमा पनि अलिकति केही सहज सजिलो बनाउनु पर्ने चाहिँ आवश्यक चाहिँ अलिकति देखिन्छ। अब चुनौती भन्दा नि मैले चाहिँ बढी धेरै अवसरै अवसर देख्छु होइन। कुनै पनि काम गर्दाखेरि चाहिँ अब चुनौतीसँग सामना गर्दै गर्दै त्यो चुनौतीलाई अवसरको रूपमा बदल्नु पनि अब हामी जतिको युवाहरूले त्यो आवश्यक पनि छ।
युवाहरूको कुरालाई यहाँले जोडिरहँदा नेपालमा केही पनि भएन भनेर विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब युवाहरू हेर्नुहोस्, अब हाम्रो देशको चाहिँ अब यो झन्डै अब जनसङ्ख्याको 40% जनसङ्ख्या ओगटेका हाम्रा युवाहरू होइन, हजारौँको सङ्ख्यामा दिनानुदिन विदेशी पर्यटन परेको अवस्था छ। म चाहिँ भन्छु तपाईँहरू विदेशमा जतिको जुन खालको कठिन श्रम गर्नुहुन्छ नि, त्यो मेहनत गर्नुहुन्छ, त्यो मेहनत, त्यो श्रम र त्यो पसिना चाहिँ हाम्रै देशमा लगाउने हो भने यहाँ चाहिँ अत्यन्तै अब म त स्वर्णिम भविष्य देख्छु। हेर्नुहोस् होइन, अब हाम्रो कृषि प्रधान देश हामी भन्छौँ, हाम्रो गाउँघरका जग्गा जमिन सबै बाँझै छ। कमसेकम जे हुन्छ अब साना साना उद्यमहरू गरौँ, सानो व्यवसाय गरौँ, देशमै रोजगारी सिर्जना हुन्छ, परिवारसँग बसौँ, दुई चार पैसा कमाउँ। यहाँ त विदेशमा जतिको श्रम, मेहनत र कठिन मेहनत गर्ने हो भने देशमा नै मनग्गै आम्दानी गर्न सकिन्छ। म त्यो कुराको आग्रह गर्न चाहन्छु। सम्भावनै सम्भावना छन् त, इच्छा शक्ति चाहिँ हुनु पर्यो, हाम्रो युवाहरूको इच्छा शक्ति हुनु पर्यो। र अब विदेश जानुहुन्छ, विदेशमा गएपछि पनि अब त्यहाँ त्यो खालको कठिन श्रम त्यो देख गर्नुहुन्छ, त्यो गर्न बाध्य हुनुहुन्छ, फेरि आफ्नै देशमा त्यो गर्न पनि चाहनुहुन्छ। त्यसको लागि अलिकति राज्यले पनि त्यो खालको वातावरण चाहिँ बनाउन पनि आवश्यक देखिन्छ।
उद्यमी घरको चाहिँ कुनै पनि शाखा खोल्ने योजनामा हुनुहुन्छ कि यही एउटा उद्यमी घर मात्रै हो?
अब यस्तो छ, हामीले अब अहिले चाहिँ यो सेन्टरको रूपमा यसलाई नै मानेका छौँ। हाम्रा सामानहरू चाहिँ अब नेपालका विभिन्न जिल्लाहरूमा, विभिन्न सहरहरूमा त्यहाँनिर अब हाम्रो यहाँनिर चाहिँ उत्पादन पनि हुन्छ, हामी यहाँनिर होलसेल पनि गर्छौँ, विदेश चाहिँ अब हामी निर्यात पनि गर्छौँ र रिटेलमा पनि बिक्री हुन्छ। र हामीले विभिन्न जिल्ला जिल्लामा हाम्रो त्यो प्लानमा चाहिँ छ, सबै ठाउँमा अलिकति आउटलेट चाहियो, अब त्यहाँ शाखाहरू चाहियो भन्ने खालको माग पनि आइरहेको छ र हामी त्यो योजनामा चाहिँ छौँ। अहिले चाहिँ हामीले सामान मात्रै धेरै पठाएका छौँ विभिन्न पसलहरूमा, अहिले चाहिँ यहीँ मात्रै सातदोबाटोमा मात्रै छ अहिले उद्यमी घर चाहिँ।
उद्यमी व्यापार गरिरहेका र गर्न चाहनेहरूप्रति के छ यहाँको धारणा अथवा के भन्न चाहनुहुन्छ?
अब हामी चाहिँ अब यो अलिकति विभिन्न समयमा सरकारका निकायसँग मिलेर पनि अब उहाँहरूलाई विभिन्न खालको तालिमहरू दिने, सिपहरू सिकाउने, व्यावसायिक योजनाहरू बनाउने, उद्यमशीलताका चाहिँ मा जोड्ने खालको कार्यक्रमहरू पनि हामी निरन्तर गरि नै रहेका छौँ। अब हामीसँग यतिखेर चाहिँ सयौँ देशैभरिका सयौँ उद्यमीहरू पनि हामीसँग जोडिनु भएको छ। ती उद्यमीहरूको चाहिँ अलिकति हामी क्षमता विकास गर्ने, उहाँहरूको उद्यमशीलतामा अझै त्यसलाई व्यवस्थित बनाउने, अझै पर्फेक्ट बनाउने पनि हामी त्यो अभियानमा छौँ। र जसले अब हामीलाई देखिरहनु भएको छ, सुनिरहनु भएको छ, हामी चाहिँ के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरूको जे खालको उद्यम छ, उत्पादन छ, जुन कुराबाट तपाईँले बजारीकरणमा समस्या छ, बजारको पहुँचबाट टाढा हुनुहुन्छ, तपाईँको सामानले चाहिँ बजारीकरण पाएको छैन भने चाहिँ आउनुहोस्, उद्यमी घर तपाईँहरूसँग सहकार्य गर्न तयार छ। हामीले अब देशमै बसेर अब रोजगारी सिर्जना गरौँ। तपाईँले गर्नुभएको चाहिँ उद्यमबाट तपाईँको समाजलाई, तपाईँको परिवारलाई, अन्य व्यक्तित्वहरूलाई पनि एउटा चाहिँ आर्थिक समृद्धिमा टेवा पुग्छ। म त्यो कुराको आह्वान गर्न चाहन्छु।
उद्यमी घरमा चाहिँ कस्ता कस्ता उद्यमीहरूले सहकार्य गर्न सक्छन् त?
जुनसुकै खालका अब जति पनि अब हाम्रो चाहिँ गाउँघरमा भएका स्रोतहरू परिचालन गरेर, पहिचान गरेर साना साना उद्यमहरू गर्न सकिन्छ। हाम्रा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, युवा दाजुभाइहरू हुनुहुन्छ, ती जुनसुकै खालका उद्यमहरू हामी चाहन्छौँ। यो उद्यमी घर भनेको एउटा नेपाली उद्यमको एउटा चाहिँ बजार होस्, नेपाली उद्यमको सबै सङ्ग्रहालय होस्, यहाँ सबै खालका नेपाली उद्यमीहरू पाइयोस् भन्ने चाहन्छौँ। र जुनसुकै खालका उद्यमीहरू, त्यो हस्तकलाका उद्यमीहरू हुन सक्छन्, अब कृषिजन्य उद्यमीहरू हुन सक्छन्, विभिन्न खालका कपडाजन्य उद्यमीहरू हुन सक्छन्, जुनसुकै खालका चाहिँ उद्यमीहरूलाई चाहिँ हामीले उद्यमी घरमा जोड्न सक्छौँ।
युवाहरूलाई समेट्ने अनि अब विदेश गइरहेका छन् तिनलाई समेट्न सकिन्छ भन्नुहुन्छ। उद्यमी घर भन्ने बित्तिकै हाम्रो नामैले के बुझिन्छ भने उद्यमीहरूको जमघट भन्ने बुझिन्छ होइन? त्यो अनुसार चाहिँ हजुरहरूले कतिवटा जिल्लाबाट उद्यमीहरू ल्याउनु भएको छ अनि बजारीकरण कसरी गर्नुभएको छ होइन? यसमा चाहिँ अब अहिले अघि हजुरले नै कुरा निकाल्नुभयो, नेपाली उत्पादन चाहिँ महँगो हुने, त्यसमाथि पनि अब क्वालिटी लो हुने भएर नेपालीहरूले चाहिँ नेपाली उत्पादनलाई माया नगरेको अवस्था देखिन्छ। यो कुरालाई हजुरले कसरी चिर्न सक्नुहुन्छ?
अब यहाँको दुई तिनवटा कुराभित्र पहिलो कुरा चाहिँ अब हामीले बजारीकरण कसरी गरिरहेका छौँ भन्दाखेरि अब तपाईँहरू जस्तै मिडियाका साथीहरूले धेरै माया गरेर पनि अलिअलि हामीलाई समेट्नुहुन्छ, कभरेज गरिदिनुहुन्छ। हाम्रा धेरै ठाउँमा पब्लिकमा तपाईँले यो मेसेजहरू, यो ठाउँहरू देखाउनुहुन्छ, पुर्याउनुहुन्छ।
दोस्रो चाहिँ अलिकति हामीले अब विभिन्न खालको मेला महोत्सव होइन, विभिन्न ठाउँमा त्यो खालको एक्जिबिसनहरू हुन्छ, त्यसमा पनि हामीले भाग लिने गरेका छौँ। त्यो चाहिँ अब नेपालभित्र पनि धेरै ठाउँमा त्यस्ता खालका महोत्सवहरू हुन्छन्। आजै मात्र पनि हाम्रो 2-3 ठाउँमा कार्यक्रम छ। हाम्रा चाहिँ सेल्सका चाहिँ युवा साथीहरू विभिन्न ठाउँमा त्यो मेलामा भाग लिइरहनु भएको छ, त्यहाँबाट हामी प्रचार प्रसार गर्छौँ। यहाँ पनि विभिन्न खालका विशिष्ट व्यक्तित्वहरू आउनुहुन्छ। अब हाम्रो सोसियल मिडियालाई पनि हामीले भरपुर रूपमा त्यसरी सदुपयोग गरेका छौँ र फिजिकल्ली पनि हामीले विभिन्न निकायसँग, विभिन्न कार्यालयसँग हामीले त्यो खालको समन्वय चाहिँ गरि नै रहेछौँ, कसरी हुन्छ। र सँगसँगै अब क्वालिटीको कुरा र पैसाको कुरामा चाहिँ यो विदेशीभन्दा चाहिँ यो महँगो छैन। हेर्नुहोस्, हामीले लाउने कपडाहरू एउटा 1000 रुपियाँमा एउटा सर्ट पाइन्छ होइन, 1000 रुपियाँमा एउटा प्यान्ट नै पाइन्छ, 1500मा जुत्ता पाइन्छ, 200 रुपियाँमा मोजा नै पाइन्छ होइन। यस्ता यस्ता कुराहरू छन् जो चाहिँ हाम्रो शरीरको लागि प्राकृतिक रेसाबाट बनेका चिजहरू त्यो स्वास्थ्यवर्धक छ, वातावरण मैत्री पनि छ। त्यसको महत्त्व चाहिँ हामीले हाम्रा नेपालीहरूलाई चाहिँ बुझाउन हामी जानेनौँ। विदेशीहरूले चाहिँ बुझे, नेपाली उत्पादन भन्न साथै made in Nepal, make in Nepal भन्न साथै रुचाउने खोज्नुहुन्छ। हाम्रो नेपालीहरूले चाहिँ हामीले त्यो बुझाउन जान्यौँ। अब हामी त सस्ता सस्ता प्लास्टिकका चाहिँ जन्ने जो स्वास्थ्यको चाहिँ हामीलाई मतलब छैन। अब हामीले एक दुई पैसा थोरै महँगो तिरेर अब हामी स्वस्थ हुने कि अब त्यस्ता खालका सस्ता सामान प्रयोग गरेर हामी चाहिँ रोगी बन्ने अनि उपचारमा थुप्रो खर्च गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण छ। त्यो हामीले चाहे खानेकुराहरू होस्, चाहे लगाउने कुराहरू होस्, नेपाली सामान प्रयोग गर्दाखेरि चाहिँ त्यो मैले फेरि दोहोऱ्याएँ, स्वास्थ्यवर्धक छ, वातावरण मैत्री छ, त्यो महँगो चाहिँ छैन। र जसले थाहा पाउनुहुन्छ नि अहिले हाम्रो नेपालीहरू नै हामीले दिएर सामान दिएर भ्याइ नभ्याइ नै छ उहाँहरू यति धेरै। फेरि एउटा हाम्रो त भावनासँग गाँसिएको कुरा पनि छ नि त, नेपाली भन्न साथै हामीलाई नेपालीप्रति गर्व छ होइन, त्यो पैसा नेपालमै रहन्छ, यहीँनिर रोजगारी सिर्जना हुन्छ। त्यो कुरालाई चाहिँ हामी अलिकति व्यापक रूपमा नै त्यसरी जोड्न चाहन्छौँ।
अनि मैले सोधेको प्रश्नमा छुट्यो होला सायद, हाम्रो उद्यमी घरले चाहिँ कतिवटा जिल्ला अथवा काठमाडौँ, ललितपुर, भक्तपुरको मात्रै कभर गरेको छ कि देशभरि कभर गरेको छ कि कसरी कभर गरेको छ, कुन कुन ठाउँको उद्यमीहरूलाई समेट्न सकेको छ?
हामीले चाहिँ तपाईँको हिमाल पहाड तराईका सबै प्रदेशका अहिले लगभग 65 जिल्लालाई हामीले समेटेका छौँ, पूर्वदेखि पश्चिमसम्म होइन। हिमाली क्षेत्रमा त्यो आफ्नै खालका उत्पादनहरू छन्, पहाडी क्षेत्रमा आफ्नै खालका उत्पादनहरू छन्, तराई क्षेत्रमा आफ्नै खालका उत्पादनहरू छन्, सबै ठाउँका आफ्नै विशेषताहरू छन्। ती सबै चिजहरूलाई चाहिँ हामीले उद्यमी घरमा जोडेका छौँ। ल लगभग मैले फेरि दोहोऱ्याएँ, यहाँनिर तपाईँले सरसर्ती 6 तलासम्म हेर्ने हो भने 6000 भन्दा बढी प्रडक्टहरू छन्, 42 भन्दा बढी त्यस्ता शीर्षकहरू छन्। हामीले चाहिँ कुनै पनि त्यसलाई चाहिँ छुट्याएका छैनौँ। जस्तै अब खानेकुराहरू अब अलिकति यो अर्ग्यानिक टाइपको सबै कर्णाली क्षेत्रबाट, सुदूरपश्चिम क्षेत्रबाट आउँछ, अलि ढाका यस्ता यस्ता कपडाहरू, अल्लोको कपडाहरू सबै अलिकति पूर्वतिरबाट आउँछ, तराई साइडबाट बाँसका सामानहरू, विभिन्न खालका काठका सामग्रीहरू, खानेकुराका चिजहरू, विभिन्न खालका प्राकृतिक रेसाबाट बनेका सामानहरू सबै तराई क्षेत्रबाट आउँछ। विभिन्न हामीले समष्टिगत रूपमा सबै चाहिँ हामीले अब छिटै नै हामीले 77 जिल्लामा हाम्रो त्यो कभरेज रहन्छ। कतिपय जिल्लामा चाहिँ एकै सामान पाइने हुनाले पनि हामीले अहिले धेरैभन्दा धेरैलाई समेट्ने त्यो खालको हामीले जमर्को गरिरहेका छौँ। देशैभरिको यो चाहिँ हाम्रो यो पहिलोपटक यसरी सुरुवात गरेका छौँ। एउटा चाहिँ हामीले सबै नेपाली उत्पादनको एउटा चाहिँ थलोको रूपमा यसलाई हामीले विकसित गरिरहेका छौँ।
यहाँको सफलताको लागि धेरै धेरै शुभकामनाका साथ समय दिनुभयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई पनि, मलाई यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा तपाईँको मिडियालाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।